अब भने पहिलो म्याच सुरु हुने भएको छ। वडा नम्बर 3 र वडा नम्बर 5 बीच 3 भर्सेस 5। कोड एमा वडा नम्बर 5 को खेलाडीहरू देखिरहेका छौँ हामीले, कोड बीमा वडा नम्बर 3 को। कि मेनु ठिक हुन्छ है।
झरेको।
ममा
यति बेला वडा नम्बर 5 र वडा नम्बर 3 बीचको यो पहिलो खेल हुँदैछ। छैटौँ अध्यक्ष कप 2082 को पहिलो खेल हुँदैछ।
हामीले एक दुईवटा कोडमा देखेका छौँ।
यो खेललाई खेलाउँदै हुनुहुन्छ हाम्रो
राष्ट्रिय रेफ्री
राष्ट्रिय रेफ्री द्रोण प्रकाश सर। त्यसै गरी सहायक रेफ्रीको रूपमा कैलाश चौहान देख्न सक्छौँ हामी।
सहायक रेफ्रीको रूपमा कैलाश चलाउने हुनुहुन्छ
हेरौँ, यता देख्न सक्छौँ सेतो जर्सीमा 3 नम्बर वडाको खेलाडीहरू, त्यसै गरी रातो जर्सीमा हामी देख्न सक्छौँ वडा नम्बर 5 को खेलाडीहरू। सम्भवतः वडा नम्बर 5 अघिल्लो अध्यक्ष कपको च्याम्पियन पनि हो जस्तो हामीलाई लाग्दैछ।
हो।
विगतका खेलहरू हेर्ने हो भने दुवै वडाले आफ्ना आफ्ना रेकर्डहरू बनाएका छन्। हेरौँ आजको खेल कस्तो हुन्छ, कुन गतिमा अगाडि बढ्छ हेर्न बाँकी नै छ। खेल सुरु हुँदैछ अब। कोचबाट निर्देशन जाँदैछ।
र सर्भिसमा हामी देख्न सक्छौँ वडा नम्बर 5बाट सर्भिस र रिसिभ गर्दैछ वडा नम्बर 3। र रेफ्रीको सिटीसँगै गेम सुरु भइसकेको छ। राम्रो प्रहार गर्न त्यो बल होल्ड हुनको पुगेको सङ्केत र खाता खोलेको छ वडा नम्बर 5ले 1-0, वडा नम्बर 5 को 1-3-0।
र
राम्रो ठाउँमा प्लेसिङ र यससँगै वडा नम्बर 3ले पनि खाता खोलेको छ 1 बराबर।
निकै राम्रो खेल सिग्नल। सर्भिस सफल,
सर्भिस सफल भएन र फाइदा वडा नम्बर 5लाई 2-1। चान्स बल वडा नम्बर 5लाई, राम्रो मौका।
निकै राम्रो,
र यो सँगै वडा नम्बर 5 को 3, वडा नम्बर 3 को 1, 3-1। राम्रो प्लेसिङ गर्दै थियो त्यहाँनिर खेलाडी, डिफेन्स देला त प्रयास राम्रो थियो, यद्यपि अङ्क वडा नम्बर 3लाई 2-3। ब्लक र अङ्क 3 बराबर। राम्रो प्रहार र ब्लक पनि थियो त्यहाँ, कनेक्ट हुन पाएन सायद। चान्स बल वडा नम्बर 3लाई राम्रो ठाउँमा बिचमा है, निकै मिठो प्लेसिङ छ त्यहाँ।
निकै राम्रो प्लेसिङ।
र अङ्क वडा नम्बर 3लाई, वडा नम्बर 3 को 4 र वडा नम्बर 5 को 3, 4-3। सर्भिस बाहिर फाइदा वडा नम्बर 5लाई 4 बराबर। हेलो।
हेलो भन। हेलो
4, अङ्कमा 5-4 भएको अवस्था छ।
ओ के थाहा त हौ। ल आमा, ल आमालाई फोन गर ल।
निकै राम्रो प्रयास,
ल ल। राम्रो प्रहार थियो बाहिरबाट ओपन स्पाइक भन्दै गर्दा राम्रो पेसिङ वडा नम्बर 5 को खेलाडीबाट सँगै अङ्क 6 हुन पुग्यो। वडा नम्बर 5 को 6, 3 को 4। प्लेसिङको राम्रो बचाउ त्यहाँनिर वडा नम्बर 5 को खेलाडीबाट, सँगै प्रहार पनि मिठो थियो है।
निकै राम्रो,
अङ्क 7-4। वडा नम्बर 5 को 7 रहेको छ भने 3 को 4। राम्रो प्रहार, राम्रो प्रहार त्यहाँनिर है।
निकै राम्रो,
र अङ्क वडा नम्बर 3लाई, वडा नम्बर 3 को 5 र 5 को 7, 5-7। हेरौँ खेल रोचक हुन्छ, कुन मोड लिन्छ गेमले। पहिलो सेटको सुरुवाती चरण छ र त्यहाँनिर नेटले दिएन सम्भवतः। र अङ्क फेरि पनि वडा नम्बर 3लाई, वडा नम्बर 3 को 6, 5 को 7। चान्स बल वडा नम्बर 3लाई भन्दै गर्दा नेटले त्यहाँनिर कुनै चान्स थिएन वडा नम्बर 3 को खेलाडीलाई। अङ्क भने वडा नम्बर 5लाई गएको छ। वडा नम्बर 5 को 8 रहेको छ, वडा नम्बर 3 को 6, 8-6। राम्रो प्रहार सँगै अङ्क वडा नम्बर 3लाई, वडा नम्बर 3 को 7 र वडा नम्बर 5 को 8। त्यहाँनिर भलिबल बल हेर्नु होला। प्लेसिङ र राम्रो प्रहार थियो यो भने है, मिठो प्रहार सँगै अङ्क 8 बराबर।
निकै राम्रो प्रहार।
वडा नम्बर 3 को 8, 5 को पनि 8। राम्रो ठाउँ प्लेसिङ थियो, यद्यपि बाहिरीको सङ्केत पाएका छौँ। र अङ्क भने वडा नम्बर 3लाई, वडा नम्बर 3 को 9 र 5 को 8, 9-8। राम्रो प्रहार सँगै अङ्क पनि वडा नम्बर 5लाई नै, 5 को 9, 3 को पनि 9, 9 बराबर।
9 बराबर।
के होला त?
गोल,
डबल टच भएको सङ्केत गर्नुभएको छ रेफ्रीले। यो सँगै अङ्क वडा नम्बर 3लाई जान्छ। वडा नम्बर 3 को 10 पुगेको छ र वडा नम्बर 5 को 9, मात्र एक अङ्क अन्तर। आहा, मिठो चोखो, त्यहाँ कुनै ब्लक थिएन।
निकै राम्रो, मिठो,
र सँगै अङ्क वडा नम्बर 3लाई, वडा नम्बर 3 को 11, वडा नम्बर 5 को 9, 11-9।
2 अङ्कको अन्तर,
मिठो प्रहारको राम्रो डिफेन्स र यो राम्रो प्लेसिङ छ, राम्रो ठाउँमा त्यहाँ प्लेस।
निकै राम्रो, एकदमै चलाक
र अङ्क वडा नम्बर 3लाई फेरि पनि 12-9। बिस्तारै वडा नम्बर 3ले अङ्क अन्तरलाई बढाउने क्रममा छ अहिले यति बेला। र सर्भिस रिसिभ हुन सकेन, जसको प्रत्यक्ष फाइदा लिएको छ नम्बर 3ले।
13-9। वडा नम्बर 3 को 13, 5 को 9। र यो सर्भिस पनि त्यहाँनिर सजिलोसँग रिसिभ हुन सकिरहेको छैन र अङ्क पुनः वडा नम्बर 3लाई क्रमशः 14-9। र फर्स्ट टाइम आउट लिएको देख्न सक्छ वडा नम्बर 5बाट।
समय भएको छ।
पक्कै पनि टिम कोचले त्यहाँ खेलाडीहरूलाई केही गेम चेन्जको लागि पक्कै केही त्यहाँनिर सजेसन, केही चाहिँ सुझाव पक्कै दिनुहुनेछ।
यहाँ चाहिँ वडा
वडाज्यू पनि त्यहाँ पछाडि गइरहनु भएको छ, देखिन सक्छौँ हामी यहाँ। हेरौँ यो टाइम आउटको यो समयलाई कतिको सदुपयोग गर्छ वडा नम्बर 5ले, त्यो भने कि समयमै थाहा हुनेछ।
वडा सचिव पनि जानुभएको छ। वडा सचिव पनि जानुभएको छ।
र अङ्क अन्तरको कुरा गर्दा 5 अङ्क अन्तर छ यति बेला।
हेलो, पुनः खेल सुरु हुन गइरहेको छ। बेला
हेलो हेलो,
निकै राम्रो कमब्याक गरिसकेको छ पाँचले। त्यहाँनिर वडा र सचिवज्यूको सल्लाहले केही काम गरे जस्तो छ।
ल ल ल ल ल, म आउँदैछु ल, म काइकमा छु ल।
वडा सर्भिसको साथमा पाँचले फेरि पनि अङ्क थप्न सफल भएको छ। 5 11 14 14
र वडा नम्बर 5को अङ्क यति बेला 11 र 3को 14 है। कोही प्रहार गर्दै थियो त्यहाँनिर 3 नम्बरको खेलाडी जर्सी नम्बर 8 र सँगै अङ्क पनि वडा नम्बर 3लाई, वडा नम्बर 3को 15, वडा नम्बर 5को 11, 15-11। ओहो, त्यहाँनिर त्यो प्रयास सफल हुन सकेन। अङ्क वडा नम्बर 5, वडा नम्बर 5को 12, 3को 15। सर्भिस
16 12 16 12
नेट क्रस हुन सकेन। अङ्क वडा नम्बर 3लाई, वडा नम्बर 3को 16, 5को 12, 4 अङ्क अन्तर। राम्रो प्रहार थियो, ब्लक पनि राम्रो छ। ओपन स्पाइक प्रहार गर्दै थियो त्यहाँनिर, त्यति पावरफुल चाहिँ छैन। अब भने पावरफुल थियो, ओपन स्पाइक थियो, तर बाहिरको सङ्केत रेफ्रीबाट हामीले यसै सङ्केत पाएका छौँ।
आउट।
र सँगै अङ्क पुगेको छ 13, वडा नम्बर 5को 13, 3को 16।
3 अङ्कको मात्रै डिफरेन्स देख्न सक्छौँ हामी। निकै
राम्रो प्रहार, चेकआउट प्रहार गरेका छन्। सँगै अङ्क वडा नम्बर 3लाई, वडा नम्बर 3 17, 5को 13।
केही छ त?
निकै राम्रो।
ओहो मिठो दामी।
यति बेला चाहिँ हेर्न लायक छ।
र यो सँगै अङ्क 18-13, वडा नम्बर 3को 18, 5को 13, 5 अङ्क अन्तर देख्न सक्छौँ यहाँनिर।
13
5 अङ्क लिड गरिरहेको छ वडा नम्बर 3ले।
निकै राम्रो, निकै राम्रो, निकै राम्रो।
राम्रो प्रहार, ब्लक पनि राम्रो थियो। यो भने निकै खाली ठाउँमा
त्यहाँनिर
14, वडा नम्बर 5को 14, 3को 18।
सर्भिस गर्दैछ वडा नम्बर 5, आउट भएको छ बेला।
अघि के भन्दै थियो भन त?
निकै राम्रो जज भएको छ त्यहाँनिर।
ए त्यो त केही छैन यार। ए ल,
यति बेला अङ्क हामी देख्न सक्छौँ 19-14। यति बेला वडा 5 ले ल्याउन सफल भएको छ 15-19।
यति बेला वडा नम्बर 5लाई अङ्क छ। वडा नम्बर 5को 15 छ भने वडा नम्बर 3को 19, 15-19। निकै खाली ठाउँमा त्यहाँनिर है।
निकै राम्रो 15।
र अङ्क 20-15, वडा नम्बर 3 को 20, 5 को 15। फेरि पनि 5 अङ्क अन्तर देखिरहेका छौँ हामीले। लकी यति बेला यो स्ट्राइक नेटमा नेट क्रस गर्न सकेन र फेरि पनि अङ्क प्राप्त गरेको छ वडा नम्बर 3ले। वडा नम्बर 3 को 21, 5 को 15, 21-15। त्यहाँनिर
भएन,
फेरि पनि अङ्क वडा नम्बर 3लाई, वडा नम्बर 3 को 22, वडा नम्बर 5 15, 22-15। ब्लक यो प्रहार भने बाहिरिएको सङ्केत पाएका छौँ रेफ्रीबाट। सँगै अङ्क वडा नम्बर 3लाई, वडा नम्बर 3 को 23, 5 को 15, 23-15, 8 अङ्क अन्तर छ। र अब हेरौँ पहिलो सेटको नजिक नजिक वडा नम्बर 3लाई र 8 अङ्क अन्तर यहाँनिर। मिठो प्रहार थियो, लेफ्ट ह्यान्ड निकै पावरफुल थियो क्यारे।
निकै राम्रो, मिठो,
र यति बेला अङ्क भने वडा नम्बर 5लाई, वडा नम्बर 5 को 16, वडा नम्बर 3 को 23, 16-23। मिठो प्रहार।
निकै राम्रो।
र यो सँगै पहिलो सेटको सेट पोइन्टमा पुगेको छ वडा नम्बर 3, 24-16। हेरौँ चान्स बनाउन सक्छ। त्यहाँनिर यो फाइदा भने वडा नम्बर 3 5लाई पुगेको छ, 17-24।
चान्स दिएको छ।
यो सेट जित्नका लागि वडा नम्बर 3 को लागि मात्र एक अङ्क आवश्यक छ। अब पहिलो सेट हात पार्नका निमित्त हेरौँ। प्लेसिङ त्यहाँनिर सजिलो प्लेसिङ थियो र यो सँगै 17का विरुद्ध 25 ल्याएर वडा नम्बर 3ले पहिलो सेट हात पारेको छ। हामीले अपेक्षा त्यति प्रतिस्पर्धा आउन सकिरहेको छैन खेलमा।
हेरौँ दोस्रो सेट कस्तो हुन्छ।
अब दोस्रो सेटमा के हुन्छ त? वडा नम्बर 5 को प्रदर्शन कस्तो रहन्छ, वडा नम्बर 3 को प्रदर्शन कस्तो रहन्छ हामी हेर्ने नै छौँ। देउराली माविको प्राङ्गणमा छौँ हामी। छैटौँ अध्यक्ष कप 2082 को पहिलो दिन पहिलो म्याच र भर्खरै पहिलो सेट सम्पन्न भएको छ। वडा नम्बर 3ले हात पारेको छ।
दोस्रो सेट भने के हुन्छ हेर्न बाँकी छ।
के होला त आखिरमा दोस्रो सेटमा के गर्ला नि त व्यक्तिहरू, खेलाडीहरूले कस्तो प्रस्तुति प्रदर्शन गर्नेछन् खेलहरू हामी हेर्न बाँकी नै छ। यो कुराहरू दर्शकहरू तपाईँहरूलाई हामी देखाइरहेका छौँ होइन।
यति बेला भइरहेको छैटौँ अध्यक्ष कप प्रत्यक्ष रूपमा हाम्रो अध्यक्षज्यूले अवलोकन गरिरहनु भएको छ।
हेलो
यति बेला 5 नम्बर वडाको वडा अध्यक्षलाई पनि सान्त्वना दिइरहनु भएको छ, खेलकुद हो।
हेलो हजुर, हेलो हेलो नमस्ते।
र हाम्रो वडा 5 अध्यक्ष आफ्नो खेलाडीतर्फ जाँदै हुनुहुन्छ।
हुन्छ, म त यता कार्यक्रमतिर गएको छु नि, हाम्रो यहाँ माथि के भन्छ यता कुइया झोलतिर कालो लेकतिर।
त्यसै 3 नम्बरको हाम्रो वडा अध्यक्षज्यू चाहिँ ढुक्कसँग बस्नुभएको छ। त्यहाँको खेलाडीहरू निकै राम्रो अवलोकन गरेको देखेर
आज कस्तो हुने बेलुकातिर हुन्छ कि हेरौँ भन्ने हो। किन के काम छ,
हेरौँ अब दोस्रो सेट कस्तो हुन्छ हेर्न बाँकी छ।
के गरिरहेको थिएँ अरे? ए अँ ए ल ल ल, म भोलि त्यसो भए आज बेलुकै हुन्छ है
दिलीप सर, यसो फोटो हान्नुलाई राम्रो राम्रो सर्ट हान्नु लागेको, सर्ट हान्नु लागेको यसो एक्सनवाला फोटो पोज
है त। ल त ल
तिनी फोटो चाहिँ मलाई पठाइदिनु होला पोजिसनवाला।
अँ त्यो राम्रो दिनु होला पठाउनुलाई
यसबाट भिडियो मात्रै छ कि भनेको।
होला एउटा हेरौँ हेरौँ भोलि आउँछ।
अब भने दोस्रो सेट सुरु हुन गइरहेको छ, पहिलो म्याचको दोस्रो सेट।
दोस्रो सेट अब लगत्तै सुरु हुँदैछ। खेलाडीहरू कोर्ट प्रवेश देखिसकेका छौँ हामीले र खेलको दौरानमा कुनै केही चोटपटक, सामान्य किसिमको चोटपटक लागेको अवस्थामा फर्स्ट एडको व्यवस्था पनि रहेको छ। आयोजक हाम्रो गाउँपालिका परिवारले हाम्रो प्रकाश घरती सरको लगायतको त्यहाँ म्यामहरू खटिनु भएको छ। हामीभन्दा दाहिने साइडतिर कुनै खेलाडीलाई यस्तो किसिमको चोटपटक फर्स्ट एड आवश्यक पऱ्यो भने सम्पर्क राख्न सक्नुहुनेछ। प्रकाश घरती लगायत सरहरू म्यामहरू खटिनु भएको छ फर्स्ट एडको लागि।
सुभाष चेन्ज गरायो।
खेलाडीहरू कृपया हाम्रो यो बेन्चमा, खेलाडीहरूको बेन्चमा बाहिरको दर्शकहरू त्यहाँ नबसिनु होला भन्ने हामीले निर्देशन बुझेका छौँ। यहाँ स्पेसल खेलाडीको लागि रहेको छ, स्टेज खाली नै छ र सँगै दोस्रो सेट सुरु भइसकेको छ। राम्रो प्रहार थियो, यद्यपि यसबाहेक नेटमा पत्तीमा थियो क्यारे, यस्तै सङ्केत गर्नुभएको छ मेन रेफ्रीले। यो सँगै अब खाता खोलेको छ दोस्रो सेट वडा नम्बर 3ले 1-0। राम्रो प्रहार थियो र त्यहाँनिर फल हुन पुगेको छ। वडा नम्बर 5 को खेलाडीबाट अङ्क वडा नम्बर 3लाई 2-0। प्लेसिङ गर्न खोज्दै त्यहाँनिर खेलाडी र यो प्लेसिङ जवाफी प्लेसिङ कडा थियो र सँगै अङ्क फेरि पनि वडा नम्बर 3लाई 3-0। राम्रो प्रहार थियो र ब्लक पनि उत्तिकै उत्कृष्ट छ है। यो सँगै फेरि पनि अङ्क वडा नम्बर 3लाई वडा नम्बर 3 को 4, 5 को 0, 4-0। यो प्रहार राम्रो, बचाउ उत्तिकै उत्कृष्ट छ र राम्रो कोसिस थियो त्यहाँनिर र पनि अङ्क भने वडा नम्बर 5लाई वडा नम्बर 5ले खाता खोलेको छ 1-4 समाप्त।
कति देखिन? No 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 भयो, नो नो भयो।
पुनः वडा नम्बर 3 ले
ए होइन चल चल होइन यो नो होइन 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 यो हो नि। कति हो त्यहाँ देखिन
राम्रो प्रहार
5बाट राम्रो प्रहार,
र वडा नम्बर 5 को अङ्क 2, 3 को 5
5को 3, 3को 5,
र यो सँगै वडा नम्बर 5 को अङ्क 3 भएको छ भने वडा नम्बर 3 को 5
5 भएको छ। इन्ट्रेस्टिङ नम्बर।
ठ्याक्कै इन्भर्स रिभर्समा छ। राम्रो प्रहार वडा नम्बर 3 को अङ्क 6 र 5 को 3, 6-3।
हेलो
आँटै आउनु त कति छ मान्छ त
सर्भिसले नेट गर्न सकेन र यति बेला अङ्क वडा नम्बर 5लाई 5 को 4, 3 को 6, 4-6। राम्रो प्रहार र बचाउ पनि राम्रो चान्स फेरि वडा नम्बर 3लाई कोही प्रहार गर्दै थियो त्यहाँनिर सफल भएको छ जर्सी नम्बर 5बाट र सँगै वडा नम्बर 3 को अङ्क 7, वडा नम्बर 5 को 4, 7-4।
ओके,
7-4 होइन। अरे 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 त्यही के हुनु पुग्यो त्यहाँनिर? कति पुग्यो? 8 पुग्यो? देखिने भएन क्या।
स्कोर
कति 8-4 हो?
8-4।
बाबु चल होइन क्या? होइन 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 होइन, तिम्रो जाऊ त, अन्त कान काट्छ मैले फेरि। No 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 no. कति आयो? 5 5 8। ओके
वडा नम्बर 5 को 6 रहेको छ, वडा नम्बर 3 को 8, 6-8। राम्रो प्रहार गर्न खोजेको तर त्यहाँनिर ब्लक पनि लागेको छ। ब्लकसँगै अङ्क वडा नम्बर 5लाई 7-8। सम्भव चान्स बल प्लेसिङ, राम्रो प्रहार थियो तर नेटले छेकिदिएको छ यो प्रहारलाई।
निकै राम्रो।
अङ्क वडा नम्बर 3लाई 9-7। यो पनि ब्लक भएको छ यहाँनिर। हाइटको एडभान्टेज भन्न सक्छौँ हामी वडा नम्बर 3 को खेलाडीको।
यति बेला यो गेम सिद्ध कुमार गाउँपालिका।
र 10 वडा नम्बर 3 को र वडा नम्बर 5 को हामी देख्न सकिरहेका छैनौँ।
निकै राम्रो सर्भ।
कति हो यहाँ?
वडा नम्बर 3 को 8 र वडा नम्बर 5 को 10, 8-10। सर्भिस रिसिभ हुन सकेन। 9-10। अब भने 9-10 मा पुगेको छ अङ्क। वडा नम्बर 5 को 9 र 3 को 10।
के पनि भयो? यस,
फल हुन पुगेको सङ्केत वडा नम्बर 5 को खेलाडीबाट। अङ्क वडा नम्बर 3लाई 11-9। वडा नम्बर 3 को 11, 5 को 9 भन्दै गर्दा त्यहाँनिर सर्भिस नेट क्रस हुन सकेन। 10-11। वडा नम्बर 5 को 10 र 3 को 11।
कमब्याक गरेको छ वडा नम्बर 5 ले यति बेला।
हेरौँ है दोस्रो सेटमा के हुन्छ भन्दै गर्दा अङ्क वडा नम्बर 3लाई 12-10। वडा नम्बर 3 को 12, 5 को 10 रहेको छ। खेलाडी त्यहाँनिर सब्स्टिट्युट गर्दैछ। वडा नम्बर 5ले जर्सी नम्बर 4 इन हुनुभएको छ, 9 आउट हुनुभएको छ। हेरौँ यो फेरबदलले केही परिवर्तन ल्याउँछ टिमको लागि या के गर्छ। राम्रो प्रहार भन्नुपर्छ, खाली ठाउँमा थियो, कुनै ब्लक थिएन।
निकै राम्रो प्रहार,
र अङ्क वडा नम्बर 5लाई, वडा नम्बर 5 को 11, 3 को 12, 11-12।
निकै राम्रो,
मिठो प्रहार थियो, ब्ल्याक आउट चेकआउट प्रहार गरिदिएको अवस्था छ त्यहाँनिर। र अङ्क 13-11, वडा नम्बर 3 को 13, 5 को 11। सर्भिस बाहिरिएको सङ्केत गर्दै हुनुहुन्छ मेन रेफ्रीले। यो सँगै अङ्क 12 पुगेको छ वडा नम्बर 5 को भने 13 वडा नम्बर 3, 12-13।
निकै राम्रो।
राम्रो प्रहार त्यहाँनिर ब्लकलाई चल्दै एक अङ्क प्रहार, यो प्रहारसँगै अङ्क थपिएको छ वडा नम्बर 3लाई, वडा नम्बर 3 को 14, वडा नम्बर 5 को 12, 14-12।
यसपछि कुन छ अरे म्याच? 4 र 1 जस्तो लाग्छ सबै जित्यो।
यसपछिको म्याच
कति हो? कुन हो? 4 र 1 हो? 2-1 हो? स्योर?
2 निकै राम्रो, निकै राम्रो, निकै राम्रो।
ढ्याक्कै हो, ढुक्कै हो नि? 1 र 2 ढुक्क हो नि? ल त ल, हामी दुईवटा छौँ यहाँनिर, हामी दुईवटा छौँ यहाँनिर।
15-12 यति बेला
र यो सँगै अङ्क वडा नम्बर 3 को 15, 5 को 12। र यो म्याच लगतै यो गेम समाप्त भए पश्चात वडा नम्बर 1 र 2 बीच हुनेछ। कृपया वडा नम्बर 1 र 2 का खेलाडीहरू तयारी अवस्थामा बस्दिनु होला है। पुरुषतर्फको 1 र वडा नम्बर 2 का खेलाडीहरू यसपछिको खेल हुनेछ। र अङ्कको कुरा गर्दा अहिले वडा नम्बर 3 को 16, 5 को 12 छ। राम्रो प्रहार त्यहाँनिर रिसिभ, ओहो मिठो प्रहार थियो, त्यहाँनिर समाप्त नेटमा भएको सङ्केत छ।
निकै राम्रो चेक ब्लक लागेको छ।
र अङ्क वडा नम्बर 5लाई वडा नम्बर 5 को 13 र 3 को 16। बेस्ट अफ 3 मा म्याच भइरहेको जानकारी गराउन चाहन्छौँ हामी। र यो सेट वडा नम्बर 3 ले जितेको अवस्थामा म्याच जित्नेछ। र यो भन्दै गर्दा अङ्क वडा नम्बर 3 लाई 3 को 17 रहेको छ, 5 को 13। र वडा नम्बर 5 ले जितेको अवस्थामा फाइनल सेटमा जानेछ। सो हेरौँ यो दोस्रो सेट कुन टिमले हात पार्छ। पहिलो सेट वडा नम्बर 3 ले जितेको अवस्था छ र चान्स बल त्यहाँनिर अङ्क प्राप्त गरेको छ। त्यहाँ प्लेसिङ थियो 14, वडा नम्बर 5 को 14 रहेको छ, वडा नम्बर 3 को 17, 14-17। मिठो प्रहार थियो जर्सी नम्बर 6 वडा नम्बर 3 का खेलाडीबाट। र अङ्कको कुरा गर्दाखेरि वडा नम्बर 3 को 18 रहेको छ, वडा नम्बर 5 को 14, 18-14। राम्रो प्रहार त्यहाँ रोटेट भएर एक अङ्क प्राप्त गरेको छ वडा नम्बर 5, वडा नम्बर 5 को 15 र 3 को 18, 15-18।
निकै
क्विक थियो, मिठो थियो जर्सी नम्बर 8 वडा नम्बर 3 को खेलाडीबाट।
क्विक
सँगै अङ्क 19 बनाएको वडा नम्बर 3 ले 3 को 19, 5 को 15।
निकै थियो।
सर्भिसले नेट क्रस गर्न सकेन। अङ्क वडा नम्बर 5 लाई 5 को 16, 3 को 19, 16-19। त्यहाँनिर चान्स वडा नम्बर 3 5 लाई सरी र राम्रो ठाउँमा प्लेस भरेको देख्न सक्छौँ त्यहाँनिर हामीले। सँगै अङ्क 17, वडा नम्बर 5 को 17, 3 को 19, 17-19। सर्भिस नेट क्रस हुन सकेन, सफल हुन सकेन, जसको फाइदा वडा नम्बर 3 ले लिएको छ। वडा नम्बर 3 को 20 र 5 को 17, 20-17।
जाने
यतिखेर येल्लो कार्ड गएको छ,
केटो होइन,
कोचलाई येल्लो कार्ड हो।
केटो होइन, सेयर नगरेर जाने।
प्लेसिङ अहो होल्ड हुन पुगेको सङ्केत त्यहाँनिर बल वडा नम्बर 3 को खेलाडीबाट। सँगै अङ्क वडा नम्बर 5 लाई, वडा नम्बर 5 को 18 र 3 को 20, 18-20।
18-20।
राम्रो प्रहार, मिठो प्रहार जर्सी नम्बर 4
निकै राम्रो।
र वडा नम्बर 3 लाई अङ्क थपिएको छ यहाँनिर 21,
18 कति हो?
सायद 18, 21-18।
निकै राम्रो, निकै राम्रो प्रयास।
के होला त अब यहाँनिर? राम्रो प्रहार, ब्लक पनि त्यहाँनिर उत्कृष्ट भन्न सक्छौँ हामी। चान्स बल वडा नम्बर 5 को कोडमा प्लेसिङ र सायद इजी बल प्राप्त हुनेछ वडा नम्बर 5 को कोडमा। हेरौँ यो चान्समा के हुन्छ। राम्रो प्रहार र बचाउ पनि उत्कृष्ट, उत्तिकै राम्रो प्लेसिङ त्यहाँनिर। यो पनि प्लेसिङसँगै बचाउ पनि राम्रो देखिरहेका छौँ हामीले। र दुवै टिमको खेलाडीहरू उत्तिकै सक्रिय रूपमा राम्रो प्रदर्शन। यो मिठो थियो, राम्रो, निकै फास्ट आएको थियो सायद।
19-20, 21, 19-21।
र अङ्कको कुरा गर्दा 19-21, वडा नम्बर 5 को 19 छ, 3 को 21 छ। राम्रो प्लेसिङ त्यहाँनिर प्रदीपबाट र सँगै अङ्क वडा नम्बर 3लाई फेरि पनि वडा नम्बर 3 को 22 र वडा नम्बर 5 को 19, 22-19। र यस लगत्तै वडा नम्बर 1 र 2 को बीचमा म्याच हुनेछ। कृपया वडा नम्बर 1 र 2 का खेलाडीहरू तयारी अवस्थामा बसिदिनु होला। सर्भिस बाहिरको सङ्केत पाएका छौँ।
20-22।
यो सँगै अङ्क 20, वडा नम्बर 5 को 20 र 3 को 22। प्लेसिङ राम्रो ठाउँमा प्लेसिङ थियो।
निकै राम्रो
यो प्लेसिङसँगै अङ्क फेरि पनि थपिएको छ वडा नम्बर 3 को खातामा। वडा नम्बर 3 23 र 5 20।
यसपछि नम्बर 1 र 2 बिच
यसपछि है अब लगत्तै वडा नम्बर 1 र 2 बीच हुनेछ। कृपया एकदम तयारी अवस्थामा बसिदिनु होला। राम्रो राम्रो खाली ठाउँमा निकै राम्रो है। यो सँगै वडा नम्बर 5 को 21, 3 को 23, 21-23।
23
1 र 2 को पनि हामी म्याच समाप्त प्रतिस्पर्धा हुने अपेक्षा राखेका छौँ।
22 23 हो
त्यहाँनिर सर्भिस रिसिभ हुन सकेन, त्यहाँनिर खेलाडीहरूमा केही कम्युनिकेसन ग्याप हुन सक्छ। यो सँगै अङ्क वडा नम्बर 5लाई
22
22-23, एक अङ्क मात्रै छ है। अब भन्दै गर्दा राम्रो प्रहार
24 22
त्यहाँनिर
24 22।
देख्न सक्छौँ जर्सी नम्बर 6 वडा नम्बर 3 का खेलाडीबाट। र यो सँगै सेट पोइन्टमा पुगेको छ। अझ म्याच पोइन्टमा भनौँ, किनकि मात्रै एक अङ्क आवश्यक छ वडा नम्बर 3 को लागि म्याच जित्न।
सिद्ध कुमाख गाउँपालिका वडा नम्बर 2 देउराली माविको प्राङ्गणमा भइरहेको यो खेल।
आहा, मिठो प्रहार थियो, ब्लक पनि राम्रो र यो back to back block sorry प्रहार थियो। हेरौँ यो तेस्रो पटकको प्रहारलाई। अरे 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 अरे, यो प्रहार बाहिरको सङ्केत।
आउट
यो सँगै 23-24। के हुन्छ त अब यहाँनिर दोस्रो सेट कुन टिमले हात पार्ला यहाँनिर? अब भने केही
23-24
अङ्कको कुरा गर्दा 23-24 है। मिठो प्रहार, ब्लक पनि राम्रो है त्यहाँनिर। ओहो हो,
24 बराबर
यो सँगै अङ्क पुगेको छ 24 बराबर। अब के हुन्छ त त्यहाँनिर? अब भने 2 अङ्क अगाडि लिनुपर्ने हुन्छ।
24 बराबर।
24 बराबर भएको छ, बराबर 24 भएको अवस्था छ। प्लेसिङ त्यहाँनिर राम्रो बचाउ है, राम्रो प्रहार थियो र चान्स बल समाप्त वडा नम्बर 5 को कोर्टमा। क्विक,
फेरि चान्स बल पाएको छ
अरे ओहो,
25-24।
डबल टच भएको सङ्केत रेफ्रीबाट। यो सँगै 25-24 हुन पुगेको छ। के हुन्छ त अब यहाँनिर?
5ले निकै राम्रो कमब्याक गरेको छ,
वडा नम्बर 5 को यो सुधारात्मक प्रदर्शन भन्न सक्छौँ हामी। प्लेसिङ राम्रो, बचाउ पनि त्यस्तै राम्रो प्रहार।
निकै राम्रो
यति बेला भने यो सँगै 24 का विरुद्ध 26 ल्याएर दोस्रो सेट हात पार्दै 2-0 को सोझो सेटमा वडा नम्बर 5 लाई वडा नम्बर 3 ले पराजित गरेको छ।
24का
र अब लगत्तै वडा नम्बर 1 र वडा नम्बर 2 बीच पुरुषतर्फको भलिबल हुनेछ। कृपया दुवै टिमका खेलाडीहरू तयारी अवस्थामा कोर्ट आइदिनु होला, कोर्ट नजिक आइदिनु होला। पहिलो म्याच सम्पन्न भएको छ भर्खरै, जसमा चाहिँ 2-0 को सोझो सेटले वडा नम्बर 3 ले हात पारेको छ। यो खेल वडा नम्बर 1 र 2 का खेलाडीहरू कृपया तयारी अवस्थामा, कम तयार अवस्थामा बसिदिनु होला। हामी देख्न सक्छौँ यहाँनिर दुवै टिमका खेलाडीहरू मित्रवत रूपमा एकअर्कालाई सम्मान गर्दै छुटिएको अवस्था छ। त्यति प्रतिस्पर्धी खेल नभए तापनि अन्तिम चरणमा केही मैत्रीपूर्ण रहन पुग्यो, केही त्यति उत्साही खेल चाहिँ हुन पुगेन है।
मैत्रीपूर्ण खेल होइन।
अब हेरौँ दोस्रो म्याच के हुनेछ। वडा नम्बर 1 र 2 को बिचमा यसै भव्य हुनेछ भन्ने हामी अपेक्षा लिएका छौँ।